समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com मा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 10 गते आइतबार, तदनुसार ईसबीय सम्वत 2019 अक्टोबर महिनाको 27 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ 11:30 जाँदासम्म भने त्यसपछि औँसी तिथि रहेको छ। संवत्सर परिधावी नाम गरेको संवत्सर अहिलेको समयमा चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतु शरद ऋतु अहिलेको समयमा, त्यसै गरेर आजको दिनमा चित्रा नाम गरेको नक्षत्र, त्यसैगरी विस्कुम्भ नाम गरेको योग, त्यसै गरेर चतुष्पाद नाम गरेको करण रहेको छ। आजको दिन विशेष गरेर 11:30 बजेपछि औँसी तिथि लाग्ने भएकोले त्यहाँभन्दा अगाडि चतुर्दशी छ। तसर्थ आज पहिला बिहानको समय कुकुर तिहारको र साँझको समय लक्ष्मी पूजाको रहेको छ। आज विशेष गरेर कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका, सुखरात्रि यस्ता पर्वहरू आजको दिनमा रहेका छन्। दर्शक महानुभावहरू, हामीले संक्षेपमा प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग पश्चात आजका चाडपर्वहरू पनि यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ। यही आजको दिनको मेषदेखि लिएर मीनसम्मका शुभ अशुभ राशिफलहरू। दर्शक महानुभावहरू, कृपया कहाँदेखि हामीलाई हेरिराख्नु भएको छ, हामीले प्रस्तुत गरिरहेका राशिफलहरू यहाँलाई कस्तो लागिरहेका छन् कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ, यी कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। त्यसै गरी ज्योतिषशास्त्र सम्बन्धी अनि हजुरहरूको राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी ती जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, अब प्रस्तुत गर्न गइरहेका छौँ आजको राशिफल। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 10 गते आइतबारको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर विविध रचनात्मक क्षेत्रमा काम गर्ने र त्यही कामबाट आर्थिक आम्दानी पनि गर्न सक्ने खालको दिन रहेको छ। आफूले विगतमा गरेका निर्णयहरू आजको दिनमा सही रहेछन् भनेर साबित हुन सक्ने खालको दिन रहेको छ भने दैनिक रूपमा आम्दानी गरिरहेको क्षेत्रमा पनि राम्रो आम्दानी हुन सक्ने दिन आजको रहेछ। आफ्नै लयमा दिन बित्न सक्ने आज देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर नयाँ महत्त्वपूर्ण जानकारीहरू हासिल गर्ने खालको समय रहेको छ भने राम्रो आफूलाई मन परेको पुस्तकहरू पढ्न पाउने, लेखहरू पढ्न पाउने त्यस्ता अवसरहरू पनि आउन सक्नेछन्। विगतमा भएका जुन अन्यलहरू थिए, जुन तनावहरू थिए, ती बिस्तारै हट्दै जान सक्ने देखिन्छ भने समझदार अनि त्यसै गरी बौद्धिक व्यक्तित्वहरूसँग बौद्धिक किसिमको जमघट भेटघाट हुन सक्ने खालको आजको समय रहेको छ। त्यसै गरी ज्ञान प्राप्तिका दृष्टिले दिन उत्तम रहने देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति समस्यामूलक देखिन्छ। विशेष गरेर आफ्नो काम अथवा आफ्नो स्वार्थको बढी ख्याल राख्दाखेरि नजिकका मानिसहरू आफ्नो सम्बन्धबाट टाढा जान सक्छन्। यसमा विशेष सजग रहनुहोला। आफ्नो स्वार्थभन्दा अरूको स्वार्थलाई हेरेर अगाडि बढ्दामा हजुरलाई आजको दिनमा राम्रो हुन सक्ने देखिन्छ। त्यसै गरी हजुरहरू प्रेमी प्रेमिका तथा पति पत्नीको बीच केही खटपट आउन सक्ने दिन भएकोले एकअर्काको विचारलाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। त्यसै गरेर महत्त्वपूर्ण कामकाजहरू बिग्रन सक्ने भएको कारणले गर्दा सम्बन्धलाई मजबुत बनाएर अगाडि जानुहोला भने सबैसँग मिलेर त्यसै गरी बोलीमा मिठास थपेर अघि बढेको खण्डमा राम्रो हुनेछ मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर आफूभन्दा उमेरले अथवा तहले ठुला रहेका व्यक्तित्वहरूसँग सम्बन्धित भएर अथवा उहाँहरूलाई प्रभावित पारेर आफ्ना महत्त्वपूर्ण कार्यहरू बनाउन सक्ने खालको दिन आज रहेको छ। आफ्नो मेहनतले धेरै धन पनि आर्जन गर्न सकिनेछ भने आफन्तजनले दिएका हौसला तथा मार्गनिर्देशनले राम्रो हजुरलाई फाइदा दिन सक्नेछन् आजको दिनमा भने आर्थिक बचत पनि बढ्न सक्ने देखिन्छ। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। विशेष गरेर आफ्ना सहयोगी तथा सहकर्मीहरूले राम्रो सहयोग गर्न सक्ने खालको दिन हो। रोकिएर बसेका महत्त्वपूर्ण कामहरू आजको दिनमा गर्न सक्नुहुनेछ भने प्रेम तथा दाम्पत्य सम्बन्धमा पनि सुमधुरता थपिनेछ। मनमा आनन्दको अनुभूति हुन सक्नेछ। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर धेरै समयदेखि छुटेका परिवार आफन्तजनहरूसँग भेटघाटको अवसर मिल्न सक्ने दिन रहेको छ। त्यसैगरी आफ्ना नजिकका व्यक्तिको प्रगति, त्यसैगरी आफ्ना आफन्तजनको प्रगतिले मनमा पनि प्रसन्नता छाउन सक्नेछ भने विभिन्न रोमाञ्चक कार्यहरूमा सरिक हुन सक्ने, त्यसैगरी मिष्ठान्न भोजनको अवसर समेत मिल्न सक्ने देखिन्छ। दिन समग्रमा उत्साहका साथ आनन्दका साथ बित्न सक्ने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर आफ्ना भौतिक साधनहरू केही बिग्रन सक्ने, उपभोग्य वस्तुहरू बिग्रन टुट्न फुट्न सक्ने हुँदा सतर्क रहनुहोला। त्यसमा मेहनत अनुसारको आम्दानी नहुँदा केही खिन्नता बढ्न सक्ने समय हो, तसर्थ त्यसमा विशेष ध्यान पुर्याउनुहोला। अनि विलासिताको क्षेत्रमा धेरै खर्च हुन सक्छ, त्यो खर्चमा पनि नियन्त्रण गर्नु हजुरको लागि उत्तम हुनेछ भने कतै पैसा दिँदै हुनुहुन्छ अथवा कतै पैसा लगानी गर्दै हुनुहुन्छ भने त्यसमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। पैसा फस्न सक्ने सम्भावना रहन्छ, तसर्थ हरेक कुराहरूमा विशेष ध्यान पुर्याउनुहोला तुला राशि हुने महानुभावहरूले आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। विशेष गरेर सन्तान तथा परिवारजनको तर्फबाट आर्थिक सहयोग तथा पुरस्कार अथवा भन्नुको मतलब तपाईहरूलाई सहयोग प्राप्त हुन सक्ने खालको दिन रहेको छ। विशेष गरेर आर्थिक आम्दानीको मात्रा पनि बिस्तारै बढ्दै जाने देखिन्छ भने आफ्ना सन्तान परिवारजनले हजुरलाई राम्रो साथ दिन सक्नेछन्। आजको दिनमा खर्चको मात्रामा केही नियन्त्रण गर्न सकेको खण्डमा आर्थिक बचत पनि राम्रो हुन सक्ने देखिन्छ बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साहयुक्त हुन सक्ने देखिन्छ। विशेष गरेर हजुरको काम तथा व्यवहारबाट सबै प्रभावित बन्न सक्नेछन्। आजको दिनमा कुनै महत्त्वपूर्ण कार्यक्रम गर्ने जिम्मेवारी हजुरको हातमा आइलाग्न सक्नेछ। त्यो जिम्मेवारीहरूलाई आफ्नो तर्फबाट अवसरको रूपमा लिनुहोला। हजुरले मेहनत गरेर अगाडि बढेको खण्डमा सबैले हजुरको कार्यकुशलताको प्रशंसा गर्न सक्नेछन् आजको दिनमा धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर मनमा आनन्दको अनुभव हुन सक्ने, आनन्द प्राप्तिको अनुभव हुन सक्ने देखिन्छ। परिवारका सदस्यहरूसँगको सम्बन्ध सुमधुर रहने देखिन्छ भने देव देवालयको दर्शन गर्ने, त्यसै गरेर धार्मिक कार्यक्रमहरूमा सरिक हुने अनि त्यसै गरी सेवामूलक क्रियाकलापहरूमा सरिक हुने यस्तो आनन्दको कार्यहरूमा अगाडि बढ्न सकिनेछ। मनमा शान्ति छाउन सक्नेछ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर आफ्नो एकोहोरोपन अथवा घमण्डको कारण आफूले दुःख पाउन सकिन्छ, त्यसमा विशेष सजग रहनुहोला। अरूले भनेको नसुन्दा, त्यसै गरेर धन तथा समयको बारेमा अरूले दिएका सुझावहरूलाई नलिँदा आफ्नो धन त्यसै गरी समय अनावश्यक ठाउँमा खर्च हुन सक्ने देखिन्छ, त्यसमा सजग रहनुहोला। शरीरमा चोटपटक लाग्न पनि सक्ने सम्भावना रहन्छ, तसर्थ हात हतियार त्यसै गरी विद्युतीय सामग्रीहरू प्रयोग गर्दा विशेष सजग रहनुहोला कुम्भ राशि हुने महानुभावहरू आजको दिनमा। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। विशेष गरेर सहयोगी भावलाई बढाउन सकेको खण्डमा अरूलाई सहयोग गरेर सेवा गरेर आफूले आनन्द प्राप्ति पनि गर्ने, समाजमा प्रतिष्ठा पनि कमाउने खालको दिन आज रहेको छ। विशेष गरेर अरूलाई माया प्रदान गरेर आनन्द प्राप्त गर्न सकिन्छ। त्यसै गरी आर्थिक सहयोग गरेर आफूले सम्मान पाउन पनि सकिन्छ। त्यस्तो खालको दिन रहेको छ। विगतमा गरेका कार्यहरूको प्रतिफल पाउन सक्ने, राम्रा कार्यहरूको राम्रो प्रतिफल पाउन सक्ने देखिन्छ भने हजुरहरूलाई हजुरभन्दा उच्च पदस्थ व्यक्तित्वहरूले सामाजिक सम्मान पनि गर्न सक्ने देखिन्छ मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका हजुरका राशिफलहरू प्रस्तुत गरेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि यहाँहरूले आफ्नो अथक मेहनत र परिश्रममा विश्वास गरेर अगाडि बढ्नुहोला। राशिफलमा जे राम्रो छ भनिएको छ त्यसलाई कर्ममा रूपान्तरण गर्नुहोला र जेमा सजग रहनु भनेको छ त्यसमा विशेष सजग रहेर अगाडि बढ्नुहोला। अवश्य पनि हजुरहरू दैनिक जीवनमा सफल हुनुहुनेछ। यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय कस्ता रहेका छन् त। आजका समयहरू बिहानदेखि बेलुकासम्म विशेष गरेर आजको राहुकाल रहेको छ दिउँसो 4:41 देखि लिएर 6:11 जाँदासम्म। यो बेलामा आफ्ना नयाँ कार्यहरू थालनी गर्ने, यात्रामा निस्कने आदि गर्नु हुँदैन। हामीले सदाका दिनमा बताए जस्तै यसमा विशेष ख्याल पुर्याउनुहोला। त्यसैगरी बिहानदेखि साँझसम्मका बेलाहरूमा विशेष गरेर बिहान 6:11 देखि लिएर 7:41 जाँदासम्म उद्वेग बेला, जुन बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी चर बेला रहेको छ 7:41 देखि लिएर 9:11 जाँदासम्म, यो बेलालाई मध्यम बेला मानिन्छ। त्यसैगरी लाभ बेला रहेको छ 9:11 देखि लिएर 10:41 जाँदासम्म, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी अमृत बेला रहेको छ 10:41 देखि लिएर 12:11 जाँदासम्म, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी काल बेला रहेको छ 12:11 देखि लिएर 1:41 जाँदासम्म, यसलाई नराम्रो बेला मानिन्छ भने शुभ बेला रहेको छ 1:41 देखि लिएर 3:11 जाँदासम्म, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी रोग बेला रहेको छ 3:11 देखि लिएर 4:41 जाँदासम्म, यसलाई नराम्रो बेला मानिन्छ भने पुनः उद्वेग बेला रहेको छ 4:41 देखि लिएर साँझको 6:11 जाँदासम्म। दर्शक महानुभावहरू, राहुकाललाई बारिसकेपछि आफ्ना शुभ कार्यहरू थालनी गर्दा, यात्रामा निस्कँदा हामीले अरू पनि बार्नुपर्ने समयहरूमा काल बेला, उद्वेग बेला र रोग बेलालाई बार्नुपर्ने हुन्छ। त्यसैगरी हजुरहरू कुनै गतिशील व्यापार व्यवसाय गर्नुहुन्छ, केही सामान किनेर बेच्ने त्यस्तो व्यवसाय छ भने हजुरहरूले चर बेलालाई राम्रो बेला मान्न सक्नुहुन्छ, नत्र अन्य बेलामा प्रयोग नगर्दा हुन्छ भने आफ्ना शुभ कार्यहरू गर्नको लागि सकेसम्म अमृत बेला, त्यो सम्भव भएन भने लाभ बेला, त्यो पनि सम्भव भएन भने शुभ बेला, यसरी आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरूलाई आफ्नो दैनिक जीवनमा सफलता मिल्नेछ। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग, त्यसैगरी आजको राशिफल र आजका शुभाशुभ समयहरू यहाँहरूका अगाडि प्रस्तुत गरिसकेका छौँ। हामीले दैनिक, मासिक, त्यसैगरी साप्ताहिक राशिफलहरू प्रस्तुत गर्दै आएका छौँ। यी राशिफलका कार्यक्रमहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी हामीले केही सुधार गर्नुपर्ने पक्षहरू छन्, हजुरहरूका केही जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हवस् त दर्शक महानुभावहरू, यिनै जानकारीसहित म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।